हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
हे गर्व गर दिलभित्र ठाउँ दियो, प्रकाश सपुत जस्तोले भाउ दियो। हो कि होइन केटाहरू? गर्व गर दिलभित्र ठाउँ दियो, प्रकाश सपुत जस्तोले भाउ दियो।
तपाईहरुमा साँच्चीकै यति धेरै समय प्रतीक्षा गरेर बस्नुभयो। साँच्चीकै अघि जसरी प्रकाश सपुतले तपाईहरुलाई भाव दिएको एउटा र सँगसँगै जो व्यक्ति तपाईहरुमा आज हुनुहुन्छ, केही दिन केही समय अघि मात्रै एउटा त्यस्ता व्यक्ति हुन् प्रकाश सपुत, जसको कला अनि गलाले हामी सबै बीच लोकप्रिय मात्रै बनेनन्, साँच्चीकै सामाजिक सञ्जाल, सडक, सदनसम्म तताउने, समाजलाई हल्लाउने पनि, गलबन्दी लगाउने पनि उहाँले हुनुहुन्छ। साँच्चीकै आज हामी उहाँलाई यति धेरै माया गर्छौँ र उहाँले पनि हामीलाई धेरै माया गर्नुहुन्छ। र आज हामी अघि पनि भन्नुभएको थियो हाम्रो साथीले, उहाँलाई एउटा यस्तो व्यक्तिलाई हामी नेपाल क्लोथिङ, नेपाल डिएनए नेपाल क्लोथिङको एउटा ब्रान्ड एम्बेसडरको रूपमा पनि यसमा नियुक्ति गर्दैछौँ। हामीले अघि घोषणा गर्छौँ भनेका थियौँ। र उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो बालक, वृद्ध, के युवा, के बालक, के वृद्ध सबैमा आज उहाँ छाइराख्नु भएको छ। यसै गरी शान्तिश्री परियार हामी सबैमा छाइराख्नु भएको छ। र यसरी हामीले उहाँलाई यहाँ स्टेजमा देखिरहँदा र डिएनए क्लोथिङ नेपालका जुन टिम हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अगाडि स्टेजमा देखिरहेका छौँ। र सँगसँगै हामीले जसरी उहाँलाई चिन्यौँ, साँच्चीकै साङ्गीतिक प्रस्तुतिबाट उहाँले नेपाली संस्कृति, भाषा र साहित्य मार्फत चाहिँ मनोरञ्जनका साथै हामीलाई चाहिँ समाजमा रहेका यी विकृतिहरूलाई चाहिँ ओपनिङ गर्दैछौँ र भोलिका दिनमा चाँडोभन्दा चाँडो सकेसम्म उहाँ मार्फत चाहिँ यसलाई कुना कुनामा यसलाई भन्ने एउटा उद्देश्यका साथ चाहिँ आज हामीले यस डिएनए क्लोथिङ नेपालको एउटा रूपमा चाहिँ उहाँलाई ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ हामीले उहाँलाई नियुक्ति गर्दैछौँ। साथसाथै यस पश्चात हामीले उहाँलाई एउटा प्रमाणपत्र पनि वितरण गर्दैछौँ र यो प्रमाणपत्र वितरण गरिदिनुमा चाहिँ हामीले यस डिएनए क्लोथिङ नेपालका प्रतिनिधि सुमन पौडेलज्यूलाई अगाडि स्टेजमा प्रमाणपत्र दिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सुमन पोखरेलज्यू।
के लेखिएको छ पढेर सुनाउनु। यो सडनली आयोजना गरिएको कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण विभिन्न मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। र धन्यवाद दिनुपर्ने सम्पूर्ण टिम हुनुहुन्छ यहाँ डिएनएको सम्पूर्ण टिमलाई thank you so much यो राम्रो व्यवस्थापनको लागि। र आज हिजो मात्रै उहाँलाई मैले टाइम मागेको थिएँ, लोकप्रिय गायिका शान्तिश्रीजी, उहाँले पनि आएर हामीलाई साथ दिनुभयो। शान्तिजीलाई पनि thank you so much गलबन्दी टिमको तर्फबाट आएर उहाँले चाहिँ सहभागिता जनाउनु भयो। र हिजो मात्रै गलबन्दी 2 करोड काटेको पनि छ, सो त्यसको उपलक्ष्यमा त्यो खुसी पनि यहाँलाई सेयर गर्न चाहन्छु। र डिएनएसँग फर्स्ट मिटिङमा हुन त मैले यो बिचमा धेरैवटा अफरहरू पाएको थिएँ यो ब्रान्ड एम्बेसडरको लागि। र ब्रान्ड एम्बेसडर सँगसँगै मलाई एउटा क्रिएटरको रूपमा पनि भिडियोहरू निर्माण गरिदिनु पऱ्यो, विज्ञापनहरू बनाइदिनु पऱ्यो भनेर धेरैजनाले अफर लिएर आउनुभयो एम्बेसडर सँगसँगै त्यो भिडियो मेकिङको हिसाबले पनि। तर मैले चाहिँ डिएनए नै किन रोजेँ भने म चाहिँ जेनेरेसनको हिसाबले अलिक छिटो यो डिएनए चाहिँ फिलहाललाई चाहिँ फेसन वेयर भएको हुनाले र त्यो चाहिँ अलिक बढी यसमा चाहिँ युवाहरू इन्ट्रेस्टेड हुने भएको हुनाले चाहिँ मेरो जेनेरेसनसँग अलिक छिटो म पुग्छु कि भनेर मैले डिएनए रोजेँ, एउटा फर्स्ट मलाई लागेको कुरा चाहिँ। अनि अर्को चाहिँ के छ भने जस्तो डिएनए नाम नै, डिएनए भनेको त हाम्रो ब्लडमै हुने कुरा हो नि, ब्लड नै हो नि डिएनए भनेको त। सो उहाँले फर्स्टमा मलाई एक्सप्लेन गर्दाखेरि हाम्रो फर्स्ट मिटिङमा चाहिँ के कुरा भएको थियो भने हामीले चाहिँ राष्ट्रभाव भन्ने कुरा, देशभक्ति भन्ने कुरा, एउटा जुनुन सपना भन्ने कुरा चाहिँ आफ्नो रगतमै हुनुपर्छ। त्यो चाहिँ बनावटी मुखले भनेर भन्दा होइन, अरू देखावटी भन्दाखेरि तपाईँको मनभित्रै केही काम गर्ने जुनुन पनि मनभित्रै हुनुपर्छ, ब्लडमै हुनुपर्छ, देशको माया पनि ब्लडमै हुनुपर्छ, आफ्नो सपना उद्देश्य पुरा गर्ने चाहिँ अठोट पनि आफ्नो ब्लडमा हुनुपर्छ। सो हामीले डिएनए राखेको सर भनेर उहाँले मलाई एक्सप्लेन गर्नुभएको थियो। सो त्यो कुरा मलाई एकदमै मन पऱ्यो, किनभने मैले पनि तपाईँलाई थाहै छ म डाउन टु अर्थ कहाँबाट आएँ भन्ने कुरा, र त्यो मलाई पनि त्यो एउटा मेरो सपना, मेरो ड्रिम छ नि, त्यो मेरो ब्लडमै थियो। मैले मनभित्रबाटै मलाई जस्तो सुकै परिस्थिति परे पनि म गरेरै छाड्छु, यदि मैले सोचेको कुरा चाहिँ मैले यो बन्नु छ भने म त्यो बनेरै छाड्छु भनेर मैले भित्री मनबाट अठोट गरेको थिएँ। सो आज तपाईँहरूको अगाडि छु। मतलब हरेक सपनाहरू चाहिँ, उद्देश्यहरू चाहिँ आफ्नो ब्लडमै हुनुपर्छ भन्ने यो बोर्न टु इम्प्याक्ट भन्ने हाम्रो एउटा लाइन पनि छ। सो प्रभाव पार्नको लागि जन्मेको, केही गर्नको लागि जन्मेको भन्ने खालको चाहिँ एउटा यसको स्लोगन भएको हिसाबले पनि मलाई डिएनए यो नामै पनि मलाई एकदमै मन परेको। अनि उहाँहरूको उद्देश्य नेपालमै प्रोडक्ट गर्ने, नेपालीलाई नै जागिर दिने अनि नेपालीहरूमाझ नै यसलाई सेल गर्ने र विदेशहरूमा पनि पुर्याउने भनेपछि एउटा नेपालमै बनेको कुरालाई इन्टरनेसनल रूपमा पुर्याउन तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यसले गर्दा मेरा गीतहरू धेरै सेन्टिमेन्टल पनि छन्, जस्तो वैदेशिक रोजगारसँग नेपालमा रोजगार नपाएको, विदेशमा गएको भन्ने खाले कुराहरू पनि छ मेरो गीतहरूमा धेरै। सायद त्यही भएर पनि उहाँले मलाई चुज गर्नुभएको होला। यसको एउटा अर्को एउटा चाहिँ म्यासेज के जाओस् भने हामीले दुःख सुख नेपालमै गर्नुपर्छ। नेपालमै गऱ्यो भने पनि सम्भावना छ है। एक दिन दुःख होला, दुई दिन दुःख होला, एउटा बिजनेस घाटा होला, अर्को बिजनेस घाटा होला, तर सकेसम्म मनभित्रबाटै होइन म आँटो ढिँडो खाएर परिवारसँग नेपालमै बस्छु भनेर अठोट गर्नुभयो भने तपाईँले कुनै न कुनै चाहिँ रूपमा नेपालमा सेटल हुन सक्नुहुन्छ भन्ने खालको म्यासेज पनि यो डिएनए मार्फत जाओस् भन्ने मेरो उद्देश्य हो। सो सबैजनालाई thank you so much, thank you DNA। यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो एज अ ब्रान्ड एम्बेसडर। र हुन मैले भनिसकेँ, मलाई धेरैवटा अफरहरू आएको थियो यो बिचमा, तर मैले डिएनएलाई रोज्नुको मेन कारण चाहिँ म हाम्रो जेनेरेसनसँग अलिक छिटो टचमा पुगौँ भनेर हो। त्यही हो। Thank you so much.